संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। काँग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भए पनि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली काँग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा काँग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। आगामी महाधिवेशनबाट नेतृत्व कसको पोल्टामा पर्ने बहस काँग्रेसभित्र सुरु भइसकेको भए पनि महाधिवेशन समयमै हुनेमा भने काँग्रेस वृत्तभित्रै आशंका कायमै छ। नेपाली काँग्रेस महासमिति बैठकले पार्टीको 15औं महाधिवेशन 2082 सालभित्रै गर्ने गरी कार्यतालिका नै तय गर्ने धेरैमा अपेक्षा थियो। तर काँग्रेसको केन्द्रीय समितिले 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णय गर्यो। काँग्रेसको यो निर्णयसँगै महाधिवेशनको मितिबारे आशंका कायमै रहेको हो। केन्द्रीय समितिले समयमै गर्ने भनी गरेको निर्णय अनुसार 4 वर्षमै गर्ने कि विधानकै व्यवस्था अनुसार 1 वर्ष थप गरेर 5 वर्षमा गर्ने वा संवैधानिक व्यवस्था अनुसार 5.5 वर्षभित्र महाधिवेशन गर्ने भन्ने स्पष्ट नहुँदा अन्यल थपिएको हो। महामन्त्री गगन कुमार थापाले गत फागुनमा भएको महासमिति बैठकमै 2082मा महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। सोही अनुसार केन्द्रीय समिति बैठकबाट महाधिवेशनको कार्यतालिका आउने अनुमान गरिएको थियो। तर केन्द्रीय समितिको बैठकले 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णय गरेको छ। विधानत 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार समेत बन्न नपाउने देउवा त्यसअघि महाधिवेशन गराउन तयार नरहेको निकटहरूको दावी छ। देउवाको चाहनालाई पार्टीका अन्य पदाधिकारीहरूले पनि मौन समर्थन गर्दा 15औं महाधिवेशनको कार्यतालिका आउन नसकेको नेताहरूको आरोप छ। काँग्रेस केन्द्रीय समितिको निर्णयमा उल्लेख भएझैँ अझै कुनै पार्टीसँग एकीकरण गरेको अवस्थामा त्यसपछिको 5 वर्षभित्रै गर्दा पनि समयमै हुनेछ। कुनै दललाई काँग्रेससँग एकीकरण गरेको खण्डमा त्यो एकीकरण भएको मितिले 5 वर्षभित्र महाधिवेशन गराउँदा पनि वैधानिक नै हुने हुँदा विधानत 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार समेत बन्न नपाउने सभापति देउवालाई यो क्षेत्र प्रयोग गर्ने अधिकार अझै बाँकी रहेको जानकारहरूको तर्क छ। विधान अनुसार काँग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ। तर काँग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई काँग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। काँग्रेसको 14औं महाधिवेशन 2078को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 2082को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। काँग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन गरेको 5.5 वर्षपछि 2078 मङ्सिरमा महाधिवेशन गरेको थियो। त्यसबेला काँग्रेसको महाधिवेशन ढिला हुनुको प्रमुख कारण क्रियाशील सदस्यताको टुङ्गो नलाग्नुलाई बनाइएको थियो। यसबाट केन्द्रीय कार्यालयले अहिलेदेखि नै सदस्यता वितरण थालिसकेकाले सदस्यताको विषयले समयमै महाधिवेशन गर्न नरोक्ने काँग्रेस नेताहरूको दावी छ। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू अघि बढाएका छन्। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइराला पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्र होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेदवारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिले सत्ता समीकरणमा मन्त्री नबनेको काँग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छोडेका छैनन्। काँग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै गर्दा अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउवाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। यद्यपि अहिलेदेखि नै बहस चलेको भए पनि पहिला जस्तै दाईहरूले नै नेतृत्व पाउने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ।